बालेन शाह प्रधानमन्त्री बन्दैनन् र बन्नु पनि हुँदैन। तपाईहरुलाई थाहा छ, अन्तरिम सरकार भनेको अहिले 6 महिनाको लागि तत्कालीन बनाउन लागेको हो। You know अन्तरिम सरकार? अन्तरिम सरकार भनेको 6 महिनाको लागि बनाउने हो, त्यस पछाडि फेरि चुनाव हुन्छ। चुनाव भइसकेपछि अहिले भएको प्रधानमन्त्री फेरि त्यो चुनावमा लड्न पाउँदैन है। यसरी कुरा बुझौँ ल। तपाईहरुलाई मैले अघि सुशीला कार्कीको धेरै नै सम्भावना छ, धेरैजनाले चाहिँ चुज गर्नु भएको छ भनेर भनेको, हे त बुढी मान्छे हुँदैन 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 भन्छन्। अब हेर्नुहोस्, हर्क साम्पाङ अहिले भयो भने पनि फेरि 4-5 वर्षको लागि हाम्रो एजेन्डा भनेको त एउटै प्रधानमन्त्रीले 4 देखि 5 वर्ष लिड गर्नुपर्छ भन्ने हो नि त, होइन र? बुझौँ है कुरा, थोरै भए पनि 4-5 वर्ष लिड गर्नको लागि अहिले अन्तरिम सरकार बनाउँदै गर्दाखेरि 4-5, 6 महिनाको लागि बनाउने हो, त्यस पछाडि फेरि चुनाव हुन्छ। चुनाव भइसकेपछि 5 वर्षको लागि प्रधानमन्त्री चुन्ने हो। त्यो 5 वर्षको लागि प्रधानमन्त्री चुन्नको लागि चाहिँ अब हर्क साम्पाङ, बालेन जस्ता मान्छेहरू त्यति बेला चुनिनुपर्छ। अहिले तत्कालीनको लागि प्रधानमन्त्री चुन्ने हो भनेदेखि अरू नै मान्छे, ल सुशीला कार्की बाहेक अरू नै हुन्छ नि, पछि फेरि नउठ्नको लागि र हुन नपाउनेवाला मान्छे अरू नै चुज गर्न मिल्यो। त्यसरी कुरा बुझौँ है। त्यो तपाईँहरू यार आफूले मन खाएको मान्छे हो र खतरा मान्छे हुँदैन क्या। बाउ बुढो हो तर सुपरम्यान हुन सक्दैन क्या, किनकि उसको उमेर भइसक्यो, सबलाई थाहा छ। आफ्नो बाउ प्यारो लाग्छ होइन, आफ्नो बाउ सबैभन्दा सुपर हिरो लाग्छ होइन, तर ऊ उड्न सक्दैन क्या। त्यसरी बुझौँ न होइन। त्यही भएको कारणले तपाईँहरूले कतिले बुझ्नु भएको छैन भनेर बुझाउन खोजेको हो। अत्यन्त नराम्रो कमेन्टहरू नगर्नु होला होइन। मैले जस्तो हो हुन्छ नि, मैले संविधानमा भएको कुराहरू र अहिले भएको व्यथितिहरूलाई जोडेर बनाउनु खोजेको छु भिडियो। त्यस्तो गाली गलौज चाहिँ नगर्नु होला होइन। त्यो बुढी मान्छेलाई नै फेरि हेर्नु, 73का बुढाहरूलाई फालेको फेरि 73कै बुढीहरूलाई पो राख्ने भनेर धेरैजनाको जिज्ञासाहरू भएको कारणले मैले यो भिडियो बनाएको छु। फेरि हामी बालेनहरू, हर्क साम्पाङहरू जस्तो मान्छेहरूलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भने उनीहरू अहिले बन्नु हुँदैन क्या। 6 महिनापछि अनि उनीहरू के अनि फेरि ऊँट चढाउनु जाने भने जस्तो हुँदैन फेरि। उहाँहरूलाई त हामीले चुज गरिरहेछौँ नि हो। तपाईँ हामीले नै मनले खाएको मान्छे नै हुनुपर्छ ठाउँमा। त्यही भएर 6 महिनाको लागि चाहिँ हामीले एउटा थपना भनौँ न होइन, अहिलेको लागि चाहिँ तत्कालीन भन्छ क्या त्यसलाई, अन्तरिम, त्यही भएर भने हो। त्यसरी नै बुझ्नु ल। तपाईँहरूले भनेको हामीले चाहेकै मान्छे बन्नु चाहिँ पर्छ, तर अहिलेको लागि चाहिँ थपना हो। उहाँहरू फेरि उठ्न नमिल्ने भएको कारणले गर्दा उहाँहरूले बन्नु मिल्दैन। सहमति जनाउनु, सल्लाहमा बस्नु भन्ने।